बर्खा लागे जस्तै भयो त। आइमै हैट, विपत्तै परेको कि पानी नि विपत्तै। म बिचरा म मेरो मौरीहरू। ल नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। र म अहिले यो मैनसोरा आएको छु र म अहिले चाहिँ मैनसोरा यो टुनीको मुढेघार को टुक्रा यो लिनको लागि आएको छु। र यही क्रममा मैले आजको मेरो यो भ्लग सुरुवात गरिराखेको छु। म सन्चै छु अनि यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भन्ने अपेक्षा पनि लिएको छु। अब यस्तै हो, अब खासमा यो रुख चाहिँ हामीले यो आधुनिक घारको फट्टा बनाउनको लागि काटेका थियौँ, ढालेका थियौँ। तर यो चाहिँ पुरै धोद्रा रहेछ क्या, पुरै यो चाहिँ धोद्रा भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई पुरा यसरी अब यसलाई मुढे घारमा हामी परिणत गर्दैछौँ। अब जे होस्, यो चाहिँ अब खेर गएन है, यो खेर जाँदैन। अनि देख्न सक्नुहुन्छ यो पुरै चाहिँ धोद्रा भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई मुढे घार बनाउनुको लागि हामीले यसलाई सबै टुक्राइसक्यौँ। र मैले केही घारहरू चाहिँ लगिसकेको छु है। अलि अघिल्लो भिडियोमा पनि यहाँहरूले देखिसक्नु भएको छ, मैले दुईवटा मुढे घारलाई चाहिँ अब फिटिङ गरिसकेँ र त्यहाँ राखिसकेको पनि छु भने अन्य बाँकी अब हिजो एउटा लगेँ, अघि बिहानै एउटा लगेँ र फेरि अन्य अब लाने क्रममै छु है। यो देख्न सक्नुहुन्छ, यो तिनवटै लाने अब मैले तिनवटा, अझ त्यो मुनि छ त्यो ठुलो चाहिँ है, त्यो पनि लाने हो, चारवटा हुन्छ। यस्तै छ है साथीहरू। अब हाम्रो गाउँघरतिर यसरी नै मैले हाम्रो गाउँघरतिर भएका काठहरू खोजेर सङ्कलन गरेर आधुनिक घार होस् अथवा मुढे घार होस् यसरी बनाउने जमर्को गरिराखेको छु। मलाई यहाँहरूको एकदमै सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा छ। ल अहिले चाहिँ म फर्कँदैछु भारी बोक्दै, देख्न सक्नुहुन्छ। र म अहिले चाहिँ आइपुग्दै गर्दाखेरि कहाँ एकदम मौरी गुनगुनायो भन्नुहुन्न, मौरी होल्ने रेस भयो कि भन्ने सोचिराखेको त पुरा यहाँ देख्न सक्नुहुन्छ। यो सिउराको फुलमा है पुरै चरिराखेका छन्, देख्न सक्नुहुन्छ। ल देख्न सक्नुहुन्छ, यस्तो हुँदो रहेछ है। आमामामा, मैले फर्स्ट टाइम यस्तो निहालेँ के यसरी। अब हुन त योभन्दा अगाडि त्यति चासो नभएर नि होला मैले यस्तो देखेको थिइनँ, तर आज चाहिँ मलाई फर्स्ट टाइम होला मैले यो खालको एक प्रकारको यो सिन देखेकै। ओ my God, यस्तो हुँदो रहेछ। यो पक्कै पनि मेरै मौरीहरू हुन्। ए ल देख्न सक्नुहुन्छ है, यस्तो सिउराको फुलमा नि चरण है, देख्न सक्नुहुन्छ साथीहरू है। एकदम मजाले चरिराखेका छन् है, कुट जम्मा गर्दैछन्, सङ्कलन गर्दैछन्। यो बारी गिलो गिलो छ, तर हिँड्नै पर्ने बाध्यता र आवश्यकता दुवै भएको कारणले गर्दाखेरि हिँडिराखेको छु है साथीहरू। ल अहिले अब घरमा पुगेर भेटौँला है। ल भर्खर यति मात्रामा मैले यो मुढाहरू ल्याएँ र उता पनि छ है, त्यो फर्निचरतिर पनि दुईवटा, हिजो ल्याएको एउटा अनि बिहान ल्याएको एउटा है। एकदम व्यापक तरिकाले मुढे घारहरू बोकिराखेको छु। अझ यसलाई कुट्ने छु है, बनाउनु पर्छ, टाइम त लाग्छ नै है। ल यो चाहिँ मेरो एकदमै मजबुत घार, जहाँ मैले सुपर पनि चढाएको छु। ल यस्तो छ यहाँको यो मौरीको व्यस्तता।
के रस लाग्दो हुन्छ कि यो हेरिराख्दाखेरि, हेरिरहँ जस्तो लाग्छ। तपाईँहरूलाई पक्कै पनि त्यस्तै लागेको हुनसक्छ है। हेरिरहँ लाग्छ, अब समय बितेको पत्तै हुँदैन है। यस्तै छ अहिले मौरी सँगसँगै व्यस्तता मेरो पनि छ। यसो हल्का फुल्का घारहरू बनाउने जो एउटा कार्य सुरुवात गरिराखेको छु मैले पनि है। ल आज निकै ठुलो व्यापक पानी पर्यो है, जसको कारणले गर्दाखेरि यी मौरी घारहरू है, तल भएको मौरी घारहरू सबै भिजे। आम्मामा, यति ठुलो पानी पर्यो यतातिर। तपाईँहरूकोतिर के कस्तो पानी पर्यो अथवा परेन जानकारी दिनु होला साथीहरू। हैट, लास्ट ठुलो पानी पर्यो यहाँ। ल हेर्नुहोस् त, बर्खामा झैँ बाढी। ओ my God यार, देख्नुहोस् त साथीहरू, आमामामामा, हैट, थोरै पर्यो नि होइन क्या पानी फेरि। हो यार, यस्तो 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 बर्खामा झैँ बाढी पो आयो त विपत्तै। र म एकपटक यता हेर्छु है। अनि हामी फेरि जङ्गलतिर गएको थियौँ यसो बाकलहरू ओसार्नको लागि। अनि तल गोठमा बसियो है, भिज्न त भिजिएन, गोठमा बसियो। त्यसपछि अघि भर्खरै आएको हो है। बारी पनि देख्न सक्नुहुन्छ, यस्तो बिजोग गराएको छ हो। ल एउटा टिन उडाइदिएछ यहाँ। अनि यसको लागि चाहिँ देख्न सक्नुहुन्छ यसरी ढुङ्गाहरू राखिदिएको थिएँ, जसले गर्दाखेरि जे होस् सेफ भयो होइन। अनि त्यसपछि यता पनि यसलाई यसरी डोरी बाँधिदिएको थिएँ, जसले गर्दाखेरि सेफ भयो है। बर्खा लागे जस्तै भयो त। आइमै, हट, विपत्तै परेको कि पानी नि विपत्तै। म बिचरा म मेरो मौरीहरू। ल यो वाला ढकनी भएको घार त मलाई ठिकै लाग्छ, त्यो अर्को खाले के बिजोक, हेर्नुहोस् त बिजोक के। हुन त यो घार खास यसरी बारी बारी राख्ने घार त होइन, तैपनि है यस्तो छ।